कठैबाट त्यही भएर भनिन्छ के मान्छे उमेर गए पनि जिउले खोज्छ लट्ठीको सहारा, मनले खोज्छ बैंसको आहारा भन्छ के। बैंसमा के खाछ नाच्न मन त लाग्छ हजुरलाई कठै। त्यसको मासु गलैमा सुक्यो बेमानी माइच्याङले गर्दामा लसो हो कि होइन? ल हस्, अब म यहाँहरूको बिचमा आइहालेँ। आज यो मैले भने मैले धेरै महोत्सवमा गीत गाएँ। कृष्ण भिरमा जाम भन्ने गीतबाट आएको हुँ म अगाडि। त्यसपछि हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीलेबाट 1 2 3 4 1 2। ल पर पर बस्नुहुने सबैजना अलि वर वर आउनु होला। मान्छे त सबै घर गएको पो, घर पनि अब नुम्की पर्ले नि, अब भात पकाउनु पर्यो, अघि वाक्स्या छ भने वाक्स्या पनि पकाउनु पर्यो। ल अब सबैलाई सबभन्दा पहिला नमस्कार टक्राउन चाहन्छु। यस आदिवासी जनजाति शुक्ला गण्डकी सांस्कृतिक महोत्सव यो प्रथम हो कि के हो होला? पहिलो, वाह। त्यसैले अचम्मै रमाइलो एउटा अर्कै अनुभूति भइरहेछ मलाई, यस्तो पनि हुने रहेछ। त्यसैले पृथ्वीनारायण शाहले भनेको जस्तै याद आयो, एउटा मात्रै फुल फुल्यो भने तोरीबारी हुन्छ रे, धेरै खाले फुल फुल्यो भने फुलबारी हुन्छ। त्यसैले महोत्सव धेरै खाले देखेका थिएँ, यो झन् अर्कै खाले देखेँ। त्यसैले यो महोत्सव आयोजना गर्नुहुने सबै फुलबारीहरू, सबै फुलहरू, कोही मगरको बारीमा फुल्या छ, कोही गुरुङको बारीमा, कोही तामाङको बारीमा कठैबरा, कोही बाहुनको बारीमा। भर्खर गीत गाउने लम्साल बहिनी, उहाँ छेत्री बाहुन समाजबाट हुनुहुन्छ। यो नेपाल वास्तवमै फुलबारी हो। त्यसैले यो फुलबारीमा सबै फुल समानुपातिक ढङ्गले फुल्नुपर्छ। सबै फुल झलमल फुल्यो भने फुलबारी पनि राम्रो देखिन्छ, होइन त? म चाहिँ यहाँ बस्नुहुने यो क्षेत्रमा एकदम थोरै सङ्ख्यामा हुनुहुन्छ अरे बिचरा। मेरो जाति भनौँ न, हुन त कलाकारको जात हुँदैन, कविको जात हुँदैन भन्छन्, तर पनि म जन्मको हिसाबले म तामाङ हुँ। त्यसैले यो क्षेत्रको तामाङ समुदायहरूले मिलनजी तपाईँ आउनु पर्यो भनेर यहाँको आस्याङहरूले, दाजुभाइहरूले मलाई खोजेर बोलाउनु भयो। यहाँहरूलाई सबभन्दा पहिला सम्मान व्यक्त गर्न चाहन्छु। यस जनजाति आदिवासी महोत्सवका आयोजकलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। यो नौलो किसिमको कार्यक्रम भएको छ अहिले। होला यो पहिलो कार्यक्रममा थोरै मान्छे होलान्। जन्मिँदा त हात्तीको बच्चा पनि यत्रै हुन्छ, सानै हुन्छ। ठुला ठुला सालका रुख पनि जन्मिँदा सानो हुन्छ, तर बिस्तारै समयकाल सँगसँगै हावापानीसँग मिल्दा मिल्दै सालको रुख पनि ठुलो यसरी आकाश फर्केर हेर्नुपर्ने हुन्छ। हात्ती पनि भर्याङ लाएर चढ्नुपर्ने हुन्छ। त्यसैले सबै सबै मगरहरूलाई झोरले छ मेरो, सबै सबै गुरुङहरूलाई छाज्यालो छ मेरो, सबै सबै नेवारहरूलाई जोजोलोप्पा छ मेरो, सबै राई लिम्बूहरूलाई सेवारो सेवा छ मेरो, तामाङहरूलाई लस्सो फाफुल्ला छ मेरो, अनि यहाँका बाहुन छेत्रीहरू सबैलाई मेरो राम राम नमस्ते छ मेरो। मेरो लागि सबै गाई गङ्गा बराबर, के बाहुन के छेत्री के तामाङ के गुरुङ के मगर, म राष्ट्रिय कलाकार हुँ यो देशको। त्यसैले मेरो काँधमा जब राष्ट्रिय भन्ने शब्द आएपछि मैले एकल जातिको मात्र गीत गाउनु हुँदैन, एउटा जातिलाई मात्रै काखी च्याप्नु हुँदैन। सबै मेरो लागि गाई गङ्गा बराबर हो। म तामाङको घरमा जन्म लिए पनि आज तामाङलाई धन्यवाद दिनै पर्छ। मेरो सिफारिस उहाँहरूले गर्नुभएको हो। जो जसले सिफारिस गर्नुभयो, लस्सो आस्याङ थुजुचे राङनिदा लानन लानन याङला लोछारमै खाब मुबा लोछारला लानन लानन ज्याबटन मुबा। यो मैले के भने हाम्रो भाषामा आउँदै गरेको लोसारको यहाँलाई हार्दिक हार्दिक शुभकामना। तामाङलाई मात्रै होइन, सबै मागलाई सबैलाई है। लस्स झोरले छज्यालो राम राम नमस्ते। आहा, यो हो नि चेपाङहरूले श्यामुना भन्नुहुन्छ, कुमारहरूको पनि केही होला सायद। त्यसैले यो नेपाल वास्तवमै फुलबारी हो। त्यसैले आज जनजाति आदिवासीको महोत्सव भएको हुनाले अरू बेला मैले हे कृष्णजीले वृन्दावन बोला छ, त्यही भएर मन मेरो टोला छ। हे कृष्णजीले वृन्दावन बोला छ, त्यही भएर मन मेरो टोला छ। हे कृष्णजीले वृन्दावन बोला छ, त्यही भएर मन मेरो टोला छ। तर आज साउन्ड अलिक ठुलो भएको छ है बाजाको, मादलको नै। तर आज म अधिकांश जनजातिहरू आदिवासीहरू नेपालकै माटोमा जन्मेका भगवान, सबैले मन पराउने भगवान, प्यारो भगवान, अहिलेको पशुपति शर्मा जस्तो सबैले मन पराउँछन् नि, त्यस्तै भगवान हुनुहुन्छ। हामीले हाम्रो माटोमा पाएका छौँ, उहाँ हुनुहुन्छ भगवान गौतम बुद्ध। कोही मर्ने बालकैमा कोही पुगिआसे। कुरा सुन्नुहोस् है। ए जन्मेपछि मर्नै पर्ने कुरा बुझेपछि यो कुराले सिद्धार्थलाई पिर पर्यो मनमा। आखिरीमा दरबार छोडी गए एक्लै वनमा, गए एक्लै वनमा। ए त्यसै हो र भक्त जन झुम्मिनी सिद्धार्थलाई जन्माउने लुम्बिनी। ए त्यसै हो र भक्त जन झुम्मिनी सिद्धार्थलाई जन्माउने ताली। ए त्यसै हो र सिद्धार्थ झुम्मिनी भगवान बुद्ध जन्माउने लुम्बिनी। ए त्यसै हो र भक्त जन झुम्मिनी सिद्धार्थलाई जन्माउने लुम्बिनी। आहा भगवान बुद्ध जन्माउने।
ए आस्याङ खै त? हेलो तामाङ टोपी लगाउने आस्याङहरू उठ्नुहोस् त। मलाई थाहा छ तपाईँहरू धादिङबाट आउनु भएको छ, तपाईँको गीत पनि गाउनुपर्छ। लप्सङ्गन खलैला वाइबा राजैला नैला जोबन खलैला कान्छी मायाला, हो कि होइन? तामाङहरू पनि जुन भेगमा बस्छन् त्यहाँका आफ्नै सङ्गीत हुने रहेछ। धादिङ।
नुवाकोट रसुवातिर मेन्दो माया गाउँछन्, अनि काभ्रे सिन्धुपाल्चोकतिर चाहिँ सेलो सिमसिममा पानी बर्खामा होए धागो त काट्ने चर्खामा, गलाको मासु गलैमा सुक्यो बेमानी माइच्याङले गर्दामा लसो। हो कि होइन? ल हस्, अब म यहाँहरूको बिचमा आइहालेँ। आज यो मैले भने मैले धेरै महोत्सवमा गीत गाएँ। कृष्ण भिरमा जाम भन्ने गीतबाट आएको हुँ म अगाडि। त्यसपछि हङकङ आइडीले अझै नि बिर्सेको छैन सोल्टीलेबाट माझीदाई पोखरा फेवातालको हुँदै घरमा पराल बारीमा वंश हुँदै गलकोटे साइलो हुँदै अहिलेसम्म आइरहेको छु। धेरै धेरै सयौँ हजारौँ महोत्सवमा गीत गाइरहँदा आजको महोत्सव चाहिँ वास्तवमै मान्छे थोरै हुनुहुन्छ होला, तर हामी कलाकार थोरै भएर यति गीत गाउने, धेरै भएर बेसरी गाउने पनि होइन। पेसा नै गीत गाएर खानुपर्ने भएपछि थोरै हुँदा नै गीत गाउने, छुट्टीको दिन मात्रै पारेर महोत्सवमा आउने पनि होइन, छुट्टी नभएको दिनमा पनि आएर गीत गाउने, किनभने रोजीरोटी यसैबाट चल्दछ। त्यसैले यो महोत्सव वास्तवमा एकदमै अलग लागेको छ मलाई। यस्तो म आफै पनि एकदम उत्साही भएको छु। त्यसैले यहाँ बस्नुहुने ए झोर्ले पार्टीहरू के हो त्यसरी बसेको झ्याम्मा पातलो लुगा लगाएको छ। अघि आमा पार्टी पनि त्यसरी थ्याप्च बसेको भुँडी सुनिन्छ भनेर जुरुको उठ्यो। अब यो पार्टीको के के सुनिन्छ मैले भन्नु पर्दैन, अब याद गर्नु होइन। त्यसैले झोर्ले पार्टी यतापट्टि आउनु, इला रानी आउनु त, वाक्से लेके मालेर हो हिले हाल खबर ठिकले मुला ल।
त्यसरी बस्नु हुँदैन के। अझ यो गुरु मगरको ड्रेस सबै राम्रो, एउटा कुरो नराम्रो हुँदो रहेछ कि पुस महिनामा माघ महिनामा बेसरी जाडो हुने। पहिला पहिला त यस्तो कार्यक्रम गर्नु भन्दा र्याली गर्थे कि, त्यसमा पनि हिँडेर कहाँ हो र मोटरसाइकल र्याली गर्थे। त्यस्तो लुगा लाउँदा त के को र्याली सकेर गएपछि औषधि गर्नुपर्ने, डाक्टर कहाँ भाग्नुपर्ने भएको थियो एक वर्ष हाम्रो गाउँमा अघि। त्यसरी ढ्यास्स ढ्यास्स नबन्नु, पेट कसर मसर हुन्छ। अहिले पो म कलाकार कस्तो भने गफ गर्दै जाने क्या। गीत त तपाईँले मेरो रेडियोमा पनि सुन्नु भएको छ, आज एकदम गफ गर्नु मन लागेको छ। उहिलेको बुढाहरू अहिलेको पो अस्ट्रेलिया जान पायो, हङकङ जानु पायो। उहिलेको बुढाहरू त लाहुर जाने भनेपछि कता सिधै सुनौली भएर गोरखपुर। अनि तोरी लाहुरे किन भनेर रहेछ भने भर्ती हुने चाहिँ उतै अड्कियो, अनि भर्ती नहुने आउने त पैसा सकियो नि, त्यही खसौलीतिर बटौलीतिर तोरी उखालेको पैसा कति नै हुन्छ र। त्यही भएर यो त तोरी लाहुरे भन्ने हेला गर्ने रहेछ क्या, त्यहाँ सबै तोरी लाहुरे त होइन नि। अनि उता भर्ती हुने बुढाहरू चाहिँ अलि रिभब कम गर्नु भाइ, एकछिन बोलौँ। भर्ती हुने बुढाहरू चाहिँ उतै बसे। अब यहाँ पो वन जङ्गल पाउँछ, बाँसघारी पाउँछ होइन, रुदिलोको घारी पाउँछ, त्यहाँ गएर पेट दुख्यो भने खस्स पस्नु पायो, लुक्नु पायो। गोरखपुरमा कहाँ पाउनु? त्यो रेलको लाइनतिर यसो सानो सानो बुट्टाबुट्टी हुने रहेछ। एउटा बुढालाई बेसरी पेट दुखेछ, म त जान्छ साह्रै पेट काट्यो भनेर गएर बसेछ त्यहाँ। पुलिसले देखिहाल्यो, ए उठो उठो उठो, हाँ क्या न भर्खरै बसेको त म त, उठो तुमने टट्टी किया, हाँ किया, बेसरी पेट दुख्यो के गर्ने त, किसे पुछा, केले पुछ्ने हो, स्याउला से पुछा भनेर। पहिलाको त्यस्तो। ए बा नानी बाबुहरू, तिमीहरू मेरो भान्जा भान्जी है। ए बाबुहरू सबैले मलाई मामा भन त, 1 2 3 4। भान्जीहरू नानीहरू सबैले मामा भन ल। यो नानी भान्जीहरूले चाहिँ भातै खान्छ अरे के आज। 1 2 3 4। ल तिमीहरू चाहिँ मेरो भान्जा भान्जी है। अब अरू त के के पर्छ म भन्दैन, कोही सोल्टिनी पनि आएको छ, भर्खरको नि आएको छ, सेकेन्ड ह्यान्ड पनि आएको छ, चारवटा बच्चाको आमा नि आएको छ, कुम ठेल्दै आएको छ मलाई अघि अघि, कम्ती रिस उठेको छैन। आज रमाइलो गर्नुपर्छ है। ल म सुरुमा यहाँहरूको बिचमा रिबब अलिक कम, यतापट्टि अलिक कम गरिदिनु बाबु है, आवाज है अलिक कम कम। दे मेरो ट्र्याक बन्यो बाबु है, मान्छे त उही हो मिलन लामा, तर समय गएको थाहै नपाउने रहेछ। यो गीत हङकङ आइडीले भन्ने गीत ठ्याक्कै 17 वर्ष भयो यसपालि, 17 वर्ष पुरानो गीत गाउँछु है। कोही कोही हङकङ गएर आउनु भएको छ, यता आउनु बुढाहरू के गरेर बस्यो त्यस्तो आचे चे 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 छ्या, एउटा छाता फाल्दैन छाता नानी हो त्यतातिर दिलमा पनि बसेछ, तल माथि नस्याएर यसरी बस्यो त्यसको बाजे। यता आउनु पऱ्यो क्या रमाइलो गर्नु, एउटा छाता फाल्दैन नानी हो तेरिका। म त रमाइलो गर्ने हो, मरेर जाने होला थाहा छैन। आजको भोलि डाक्टर उपेन्द्र देवकोटाको चारवटा गाडी छ अरे, 1-1 करोड पर्ने, अहिले त्यो चढ्ने मान्छे छैन अरे। मान्छेको मुटु पट्ट बन्द हुन्छ, पुक्लुकै हो। त्यसैले यहाँ मैले नाचभन्दा ननाची बस्नेहरू ठुलो हुनु पर्दैन। जो धेरै नाच्छ उसकै रगत धेरै सञ्चालन हुन्छ, रोगले पनि छुँदैन, सुगर पनि घट्छ, प्रेसर पनि घट्छ। हो कि नि बा? ढाका टोपी लाउने बा नमस्कार। यो त खै कान सुन्नुहुन्छ? नमस्कार है। कसो अरे? घुँडा दुख्छ? हजुरको आफ्नो मान्छे हो हजुरको? ए हजुरको घोडा कुन दाहिने घोडा दुइटै कठै बरा के गर्नु त नि अब, रहर त छ, नाच्न मन त छ है, कठै बर। त्यही भएर भनिन्छ के मान्छे उमेर गए पनि जिउले खोज्छ लट्ठीको सहारा, मनले खोज्छ बैंसको आहारा भन्छ के। बैंसमा के खाछ, नाच्न मन त लाग्छ हजुरलाई, कठै।